दक्षिण भारतमा एक आश्रममा एक जोगी हुनुहुन्थ्यो, उहाँको नाम थियो सदाशिव भारती। बडो विद्वान, प्रखार विद्वान, धेरै अध्ययन गर्नुभएको, मेधावी। अनि त्यो आश्रमको बारेमा केही बोल्नु पर्यो भने उहाँलाई पठाइन्थ्यो। उहाँले बहुत राम्रो व्याख्या गर्नुहुन्थ्यो, प्रवचन दिनुहुन्थ्यो। एक दिन त्यो आश्रममा त्यो गुरुका नमान्ने विरोधी विद्वान एकजना आउनुभयो र उहाँले गुरुको बारेमा केही विवाद गर्न थाल्नुभयो। अनि सदाशिव भारतीले गएर उहाँसँग लामो विवाद गर्नुभयो र सदाशिव भारती एकदम विद्वान हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान। उहाँले कन्भिन्स गरिदिनु भयो कि मेरो गुरु ठिक हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। त्यो आएका जो ओशो जो गुरु विरोधी थियो ऊ पनि सदाशिव भारतीको तर्क सुनेर, प्रवचन सुनेर घन्टौँ चल्यो, घन्टौँ चल्यो। त्यो पछि गएर कन्भिन्स भयो। पहिला हाम्रो संस्कृति कस्तो थियो भने चर्चा गर्ने, विवाद गर्ने र जसले त्यो कन्भिन्स गर्यो त्यो चाहिँ शिष्य बन्थ्यो, जो कन्भिन्स भयो त्यो शिष्य बन्थ्यो। शङ्कराचार्यको यस्तै सबैलाई शिष्य बनाउनु भएकै विवादबाटै बनाउनुहुन्थ्यो। अनि उहाँ जो विवादी गुरु आएको थिए उसले पनि गुरुलाई मानेर मलाई दीक्षा लिनुभयो। सदाशिव भारती बडो खुसी हुनुभयो। उहाँको गुरु हेरिराख्नु भएको थियो, सुनिराख्नु भएको थियो। अनि सदाशिव भारतीले गएर सुनाउनु भयो, गुरुजी आज एकजनालाई फेरि मैले परास्त गरेँ, धेरै विवाद गर्थ्यो, तपाईँको आलोचना गर्दै थियो, अनि मेरो तर्कको अगाडि टिक्न सकेन अनि हार्यो र मसँग तपाईँकै मार्गमा दीक्षा लियो। गुरु सुनिराख्नु भएको थियो। गुरुले भन्नुभयो, सदाशिव भारती बहुत बोल चुके, बहुतों को कन्विन्स कर दिया तुमने, अपने को कब करोगे? बहुत बोलते हो, बहुत बोलते हो, अब मौन साधो। अरू गुरु भए खुसी हुन्थ्यो, त्यो गुरु पनि पक्का थिए। उहाँले भन्नुभयो, अपने को, दूसरे को तो बहुत बदले, अब अपने को कब बदलोगे? बहुत बोलते हो, मौन साधो। सदाशिव भारतीलाई चोट लाग्यो, गुरुको पाउमा पर्नुभयो, माफी माग्नुभयो र त्यो बेलादेखि मौनमा जानुभयो। जन्म पर्यन्त बोल्नु भएन, त्यसपछि होल लाइफै बोल्नु भएन, मौनमा जानुभयो, आनन्दित हुनुभयो, मौन साधनामा इन्लाइटेन्ड हुनुभयो, मस्त बस्नुहुन्थ्यो, मस्त घुम्नुहुन्थ्यो। पछि वस्त्र पनि छोडिदिनु भयो, नाङ्गै बस्नुहुन्थ्यो, नाङ्गै घुम्नुहुन्थ्यो। एक दिन एउटा नवाब हुन्थ्यो, मुसलमान नवाबहरू चाहिँ केही केही स्त्रीहरू कहीँसँगै गएर एउटा लेकको किनारमा, जङ्गलको किनारमा नुहाइराखेका थिए स्त्रीहरू। नवाबको टेन्ट लगाएको थियो। सदाशिव भारती नाङ्गै मस्त बस्नुहुन्थ्यो, नाङ्गै उताबाट गुज्रिनुभयो। नवाबहरूलाई रिस उठ्यो, हाम्रो बाउबेटीहरू रखैलोहरू हुन्थ्यो उनीहरूको, हाम्रो स्त्रीहरू नुहाइरहेछ, यो जोगी त्यहाँ नाङ्गै गयो, लाज नमानिकन हाम्रो बेइज्जत भयो भनेर एउटा नवाबले तलवार उठाएर सदाशिव भारतीको हात काटिदियो। हात काट्यो, हात खस्यो, आधी हात काटेर न सदाशिव भारतीले अर्को हातले त्यो हात उठाउनु भयो र जस्तो मस्तीमा नाच्दै आउनु भएको थियो त्यस्तै मस्तीमा नाच्दै मौन हुनुहुन्थ्यो, बोल्नु। त्यो मेन हात काटेको कारण मलाई सोध्यो, तिमीले को हो, कहाँ हो, शत्रुको सेनाबाट आएको, को आएको? म बोल्नु भएन। नवाबलाई रिस उठ्यो, हात काटिदियो। हात काटेपछि उहाँले काटेको हात उठाएर पनि त्यसै नाच्दै। अनि यिनीहरूलाई आश्चर्य लाग्यो, हात काटेको यिनीहरू गयो।
न करायो न विरोध गर्यो। अनि यिनीहरू उसको उहाँको पछाडि लाग्यो र भने कि गल्ती भयो तपाईँ, उहाँले कुनै विरोध गर्नु भएन। अनि नवाबले चाहिँ उहाँको, नवाब थियो कि अङ्ग्रेज थियो को थियो, त्यो खुट्टा ढोक्यो र माफी माग्यो र भन्यो कि हामीलाई केही माफ गरिदिनुहोस्, केही हामीलाई शिक्षा दिनुहोस्। अनि उहाँले चाहिँ बालुवामा अर्को हातले लेखिदिनु भयो, हामी के गरौँ, हामी गल्ती भयो ठुलो, माफ गर्नुहोस्, हामीलाई प्रायश्चितको बाटो देखाउनुहोस्, हामी के गरौँ। अनि उहाँले लेख्नुभयो ध्यान, ध्यान लेख्नुभयो। नवाबले चाहिँ यतिले त हामी बुझेन, अलि स्पष्ट गरेर बुझाउनुहोस्, के गरौँ भन्दाखेरि त्योभन्दा ठुलो अक्षरमा लेखिदिनु भयो ध्यान, बालुवामै हातले। उनीहरूले यो बुझेन, ध्यान मात्रै हामीले कहाँ बुझ्छौँ, कसरी ध्यान गर्ने, के गर्ने, अलि स्पष्ट गरेर बुझाउनुहोस् न भनेपछि उहाँले अझ ठुलो अक्षरमा लेखिदिनु भयो ध्यान। हाँस्दै बिदा हुनुभयो होइन। भगवान्कै घटना, भगवान्ले सुनाउनु भएको। सडन इन्लाइटनमेन्ट यस्तो हुन्छ, सडन गुरुको एउटा शब्दले चोट गरिदिन्छ।